सरकारी तथ्याङ्क अनुसार पछिल्लो 9 महिनामा 51वटा देशबाट 4 अर्ब 70 करोड रुपैयाँ बराबरको काठ नेपालमा भित्रिएको छ। काठ र काठजन्य वस्तु आयातबाट 1 अर्ब 66 करोड 79 लाख 57 हजार रुपैयाँ बराबरको राजस्व उठेको भन्सार विभागले जनाएको छ। नेपालमा सबैभन्दा बढी काठ र काठजन्य वस्तुको आयात भारत र चीनबाट हुने गर्दछ। नेपालमा Indonesia, Vietnam, America, Malaysia, Myanmar, Thailand र दक्षिण कोरिया लगायत देशबाट समेत ती सामग्रीहरू भित्रिने गरेका छन्। चैत मसान्तसम्म भारतबाट 2 अर्ब 52 करोड 30 लाख 22 हजार रुपैयाँ बराबरको काठ र काठजन्य वस्तु आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। चीनको हकमा भने 1 अर्ब 27 करोड 98 लाख 96 हजार रुपैयाँ बराबरको काठ नेपालमा आयात भएको छ र त्यसपछि इन्डोनेसियाबाट 60 करोड 96 लाख 76 हजार रुपैयाँ बराबरको काठ आयात भएको सरकारी तथ्याङ्कले देखाएको छ। विदेशबाट काठ र काठजन्य वस्तु भित्रिने क्रम जारी रहँदा 17,08,536 घनफिट काठ भने मुलुकका विभिन्न डिभिजन वन कार्यालयहरूमा मौजदात छन्। विदेशबाट काठ आयात हुने क्रम बढ्दै गए पनि वर्षेनी करोडौं रुपैयाँ बराबरको स्वदेशी काठ भने कुहिएर खेर जाने अवस्थामा रहेको सामुदायिक वन उपभोक्ता महासंघ फेकोफनका अध्यक्ष ठाकुर भण्डारी बताउँछन्। उनले भने,
नेपालभरि प्रयोग गरेर व्यापक रूपमा बाहिर काठ बेच्न सक्ने अहिले हामीसँग त्यो क्षमता छ। तर नेपाल सरकारले विदेशबाट एलसी खोलेर डलरमा काठ किन्ने र नेपाल ल्याउने, त्यसबाट चाहिँ ठुलो मात्रामा कमिसन भएको हुँदा नेपाल सरकारका केही मान्छेहरू चाहिँ नेपालको काठलाई चाहिँ बजारमा आउन नदिने। अहिले नेपालको काठ सामुदायिक वनहरूमा कुहिएर गएको छ, आग लागेर डढेर गएको छ, अब बर्खा लाग्यो एकदम पहिरोले बगाएर लैजान्छ, तर पनि उहाँहरू त्यो काठ बजारमा आउन दिनुहुन्न कि विदेशबाट काठ ल्याउनुहुन्छ। त्यो काठ भनेको हाम्रो भन्दा कमसल काठ हो, तर पनि उहाँहरूले त्यसलाई चाहिँ बढी प्रायोरिटी दिनुभएको छ।
विदेशबाट काठ ल्याउँदा हरेक वर्ष अरबौं रुपैयाँ रकम बाहिरिने गरेको छ, तर स्वदेशकै वनहरूमा भने डढेलो लाग्दा वर्षेनी अरबौंको काठ जलेर नष्ट हुँदा सरकारी पक्षले बेवास्ता गरेको गुनासो पनि उत्तिकै छ। सरकारको नीति स्वदेशकै काठ उपभोग भन्दा पनि विदेशी काठ आयातलाई प्रोत्साहन गर्ने खालको भएको भन्दै टिप्पणी समेत भइरहेका छन्। त्यसो त वन तथा वातावरण मन्त्रालयले वार्षिक 2 करोड घनफिट गोलिया काठ उत्पादन गर्ने लक्ष्य राखेको छ, तर बजार माग भने वार्षिक 6 करोड घनफिट भन्दा बढी छ। यसैबीच स्वदेशी काठ प्रयोगमा ल्याउनका लागि विभिन्न झन्झटिलो प्रक्रिया अपनाउनु पर्ने भएका कारण काठले मूल्य र बजार नपाएको बताइन्छ। सामुदायिक वनमा कार्ययोजनामा भए अनुसार काठ काट्न सरकारले नै विभिन्न किसिमको झमेला सृजना गरिदिँदा थप समस्या भएको जानकारहरूको भनाइ छ। सामुदायिक वन उपभोक्ता महासंघ गोर्खाका कोषाध्यक्ष सुभाष घिमिरे भन्छन्,
राज्यकै नीतिमा पोलिसी नभएको नै हो मुख्यतः। एउटा सालको काठ काट्नलाई यति झन्झटिलो प्रथा रहेको छ। काठ काट्यो सप्लाई गर्न, त्यसलाई वितरण गर्नलाई त्यति नै झन्झटिलो प्रथा रहेको छ। बाहिरबाट काठ ल्याउन फेरि सबै फिटिङ भएको तयारी अवस्थामा काठहरू आएका हुन्छन्। त्यो कारणले गर्दा फेरि अब किनेर बजारमा सप्लाई हुन सहज हुने भयो। यहाँ नेपालकोलाई चाहिँ स्रोत साधन भएर पनि त्यसलाई सही सदुपयोग त हुन सकेन। राज्यको एकदम कमजोर नीतिको कारणले यो भएको हो।
वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको प्रतिवेदन 2022 का अनुसार नेपालमा वनले ढाकेको क्षेत्रफल कुल भूभागको 45.31% छ। निजी वन, राष्ट्रिय वन र संरक्षित क्षेत्रमा पर्ने वन गरी 3 समूहमा वर्गीकरण गरिएको छ। मुलुकमा आर्थिक वर्ष 2080-81मा 3 करोड 76 लाख 34 हजार घनफिट काठ उत्पादन भएको वन मन्त्रालयको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 2079-80मा भने वन क्षेत्रबाट 3 करोड 18 लाख 61 हजार घनफिट काठ उत्पादन भएको थियो। त्यसैगरी आर्थिक वर्ष 2077-78 भन्दा आर्थिक वर्ष 2078-79मा काठ उत्पादन बढेको थियो। आर्थिक वर्ष 2077-78मा 1 करोड 84 लाख 24 हजार क्युफिट काठ उत्पादन भएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79मा भने बढेर 2 करोड 17 लाख क्युफिट काठ उत्पादन भएको सरकारी तथ्याङ्क छ। त्यस्तै चालु आर्थिक वर्षको चैत मसान्तसम्म कोशी प्रदेशमा करिब 7 करोड 12 लाख 11 हजार 487 रुपैयाँ मूल्य बराबरको 1,08,337.8 घनफिट काठ मौजदात रहेको पाइएको छ। मध्य प्रदेशमा भने पछिल्लो तथ्याङ्क अनुसार 1,61,595 घनफिट काठ मौजदात रहेको छ। सो काठ 11 करोड 44 लाख 64,000 रुपैयाँ बराबरको हो। बागमती प्रदेश वन निर्देशनालयका अनुसार करिब 15 करोड रुपैयाँ बराबरको काठ मौजदात रहेको पाइएको छ। उता गण्डकी प्रदेशभरि 4,76,50,853 रुपैयाँ मूल्य बराबरको काठ मौजदात छ। लुम्बिनी प्रदेश वन निर्देशनालयका अनुसार 12,17,18,920 रुपैयाँ बराबरको काठ मौजदात रहेको पाइएको छ र कर्णाली प्रदेशभरिमा करिब 9 करोड रुपैयाँको काठ मौजदात छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशभरिका विभिन्न डिभिजन वन कार्यालयहरूमा 5,20,10,000 रुपैयाँ बराबरको काठ मौजदात रहेको पाइएको छ। यसबारे वन तथा भू संरक्षण विभागका महानिर्देशक बद्रीराज ढुङ्गानाले भने,
समुदायमा आधारित वन व्यवस्थापनलाई व्यवस्थित गर्न र प्रभावकारी बनाउनका लागि हामीले चाहिँ नीतिगत सुधारका कामहरू गरिरहेका छौँ। तर त्यो अनुसार हामीले चाहिँ वनबाट चिज बाहिर निस्केन भनिरहँदाखेरि बाहिर निकाल्ने गरेको हाम्रो लगानी कम छ। वन क्षेत्रमा अहिले समग्र रूपमा भन्नुपर्दाखेरि ठुला खाले त्यस्ता डोनर आयोजना परियोजना पनि छैनन् र नेपाल सरकारको लगानी पनि अत्यन्त न्यून छ। सरकारी कर्मचारीहरूले चाहिँ तलब भत्ता र चाहिँ यसो नियमित गस्ती पेट्रोलिङ गर्नलाई पुग्ने बजेट बाहेक अरू इन्टेन्सिभ म्यानेजमेन्टको लागि अथवा सघन व्यवस्थापनको लागि चाहिने लगानी चाहिँ हामीसँग कमी छ।
एक दशक अघिसम्म मुलुकमा काठ आयात ठप्प थियो भने नेपाल काठका लागि आत्मनिर्भर थियो। त्यसबेला करिब 18 देखि 20 अर्ब रुपैयाँसम्मको काठ तथा काठजन्य वस्तु निर्यात भएको नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको तथ्याङ्क छ। तर अहिले विभिन्न नियम कानून अप्ठ्यारा बनेका कारण स्वदेशी काठ प्रयोगमा निकै समस्या भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रहेका वन क्षेत्रको वैज्ञानिक प्रयोग गरी लाभ लिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले वन पैदावारको सही सदुपयोग गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्,
वनको सुरक्षा विज्ञान सम्मतै हुने हो, तर वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारीको सरपट फणानी स्टप गरिन्छ। यो सरकारको एकदम सुदृढ नीति हो। ठुलो कुरा हो सालघारी हामीसँग हुनु भनेको। प्रकृतिको यो अनुपम वरदान हो। विश्वमा थोरै देशहरूमा मात्रै सालघारी हुन्छ। वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारीको सरपट समाप्ति गलत हो।
नेपालमा निजी वन, आबादी क्षेत्र र कृषि वन, राष्ट्रिय सामुदायिक साझेदारी र चख्ला वनबाट काठ उत्पादन हुन्छ। तर वनको दिगो व्यवस्थापन गरी व्यावसायिक उपयोग गर्ने घोषणा गरेको नेपाल अब भने बिस्तारै काठ र काठजन्य वस्तुका लागि परनिर्भर बन्दै जाने अवस्था बढ्दैछ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।